हेलो, गुड मर्निङ, नमस्कार, लासो फ्याफुलजी। हामी चाहिँ जुन यो सैलुङमा हिँडिरहेको छौँ, हामी यो सैलुङसम्म आइपुग्दा फेरि जतिसुकै दुःख कष्ट गरिए तापनि यहाँ आइपुग्दा हामीलाई एकदम खुसी लागेको छ। किनभने हाम्रो उद्देश्य पनि एउटा धेरै उद्देश्यहरूमध्येमा एउटा उद्देश्य सैलुङमा पनि घुम्नु पुग्नु, त्यहाँको हामी तामाङ समुदायको ऐतिहासिक ठाउँमा हेरफेर गर्नु, अवलोकन गर्नु थियो। जहाँ हामी सैलुङमा पुग्दा धेरै महत्त्वपूर्ण चिजहरू भेटायौँ। हामीले गुरु रिम्पोछेको पाइलाका डामहरू भेटे। त्यसको साथसाथै साँच्चै के हो भन्ने चाहिँ अहिले मैले त्यो यकिन गर्न सकिनँ। पृथ्वीको नाइटो भन्ने कुरो नि हामीले देख्न पायौँ, सुन्न पायौँ। त्यहाँ हेर्दाखेरि बोर्डमा, होर्डिङ बोर्डमा लेखेर राखेको रहेछ। यो सैलुङमा आउनुको पनि फाइदा धेरै रहेको छ। उता हेर्न सक्नुहुनेछ तपाईँहरूले हिमाल। हाम्रा यस शैलुङ क्षेत्रबाट हामी एउटा नेपाल भनेको एउटा हिमालयन क्षेत्र हो। हिमालयन क्षेत्र हुने हुँदाखेरि यस शैलुङ डाँडाबाट चाहिँ हामीले नेपालको 55% हिमालहरू देख्न, अवलोकन गर्न र त्यसको बारेमा हामी बुझ्न सक्ने रहेछ भन्ने हामी स्पष्ट भयौँ। त्यसको साथसाथै तपाईँहरू नै आउनुहोला, तपाईँहरूले पनि देख्न सक्नुहुनेछ, यता साइडमा हेर्न पनि सक्नुहुनेछ। यो जुन सैलुङबाट दृश्य कैद गरिरहेछौँ हामी। साँच्चै भन्नुपर्दा यहाँ चाहिँ विभिन्न प्रकारका जनावरहरू नै पाइँदो रहेछ। चौरी गाई, भेडा, बाख्रा पनि हामीले देख्न सक्यौँ। र यो एउटा हाम्रो नेपालको राष्ट्रिय फुलहरू जुन छ गुराँसको फुल, अहिले त फुलिरहेको छैन। गुराँसको फुलको रुखहरू पनि त्यत्तिकै छ, फुलौँ भनेर ठकमक्क हुनका लागि, फुल्नका लागि कोपिलाहरू एकदम अहिले फुलौँ, अहिले फुलौँ, एकैछिनमा फुलौँ भन्ने खालको एउटा उनी भन्ने एउटा प्रकृतिले भन्दै उनीहरू आनन्दले कोपिलामा बसिरहेको छ। जुन हामी यहाँ जुन शैलुङ डाँडामा यति धेरै राम्रो, अहिले त यति धेरै राम्रो छ भने हामी गुराँस फुल्दाखेरि आइपुग्यो भए झनै राम्रो हुन्थ्यो भन्ने मेरो सोचाइ थिए। हाम्रो कारणवश, हाम्रो अभियानको कारणले हामी यतिखेर आइपुग्यौँ। त्यति हुँदा पनि अत्यन्तै खुसी छौँ। यता यो जुन सुन्दर दृश्यहरू देख्न पाउँदा, रमणीय ठाउँहरू देख्न पाउँदा धेरै नै आनन्द लागेको छ। जुन यो ठाउँ यतिसम्मको हुन्छ कि उज्यालो नहुँदै घाम लाग्छ, घाम लाग्ने बित्तिकै उज्यालो हुन्छ, घाम डुब्ने बित्तिकै अँध्यारो हुन्छ, एक सेकेन्ड पनि बस्दैन। त्यसैले यो ठाउँ भनेको नेपालको सायद कमै होला, मैले देखेको चाहिँ मेरो जीवनमा, मेरो जीवनकालमा भोगेको भने पहिलोचोटि हो यस्तो ठाउँमा देख्न पाइरहेको छु। यो डाँडामा आएर हेर्दाखेरि तपाईँ नि देख्न सक्नुहुनेछ, घाम हामी यो डाँडाभन्दा, हामीभन्दा मुनिबाट उदाइरहेको जस्तो म देखिन्छु। खोइ, हेर्न सक्नुहुनेछ, हेर्नु तपाईँले यो डाँडाबाट मुनि जस्तो घाम उदाएको चाहिँ देख्छु। त्यसको साथसाथै सैलुङको चुचुरोमा जाँदा हामी त्यो चुचुरोमा गएर अवलोकन गर्दा हेर्दाखेरि हिमाल चाहिँ यो डाँडाभन्दा मुनि छ कि भन्ने खालको पनि देख्न सक्यौँ। नजिक जाँदा टाढा होला, भए तापनि हामीले सिधा रूपले हेर्दा त्यस्तो देख्न सक्यौँ। यति धेरै राम्रो ठाउँ छ। हामी नेपालीहरूको एउटा, हामी तामाङ समुदायको एउटा गौरवपूर्ण ऐतिहासिक ठाउँ हो यो। हामीले गौरव गर्नुपर्छ, हामीले एकचोटि भिजिट गर्नुपर्छ। यता फेरि यति यति धेरै टाढाबाट चामलहरू, खानेकुराहरू ल्याए तापनि यता बसोबास गर्न, खानलाई एकदम सस्तो छ। एक व्यक्ति बराबर सैलुङको च्याङ्बाको होटलमा जम्मा एकजना व्यक्ति बराबर 500मा खाने बस्ने, लाउने त नभन, खाने बस्नको लागि सुविधा सम्पन्न छ, हामीले भेज खाने हो भने। त्यसैले यो ठाउँमा चाहिँ एकचोटि भ्रमण गर्नुहोला। काठमाडौँबाट हामी झन्डै झन्डै 1000मा यो शैलुङ डाँडामा आइपुग्छौँ। र हामीले यस क्षेत्रमा आउँदाखेरि एकदम आइसकेपछि यस क्षेत्रको सबै ठाउँमा अध्ययन अवलोकन हेरेर राम्ररी बुझेर गइदिनु हुनको लागि अनुरोध गर्न चाहे। र हामीले गरेको यति मेहनतको स्वरूप तपाईँहरूले मन पऱ्यो भने एक लाइक, एक कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। तपाईँकै एउटा कमेन्टले, एउटा लाइकले हामी अघि बढ्ने हो भन्न चाहन्छु। अगाडि हुनुहुन्छ हाम्रो आदरणीय दाई, उहाँसँग पनि थोरै संवाद गर्न चाहन्छु। दाई, लसो फ्याफुल्जी।
फ्याफुल्जी भाइ आले।
तपाईँ यो कुन ठाउँमा आउँदै हुनुहुन्छ?
यो त सैलुङको हाम्रो एउटा के भन्ने, यो त अब एउटा स्वर्गको ठाउँ जस्तै लाग्छ मलाई है। एकदम पवित्र ठाउँ, धार्मिक ठाउँ होइन, पर्यटककै ठाउँ, एकदमै रामेछापको एउटा सुन्दर ठाउँ मलाई लाग्छ।
यो ठाउँमा धेरै सम्भावना छ, हामीहरू आउनै पर्दो रहेछ भन्ने जस्तो मलाई लाग्यो। हामी यो रामेछाप जिल्लाको विभिन्न गाउँमा अभियान गर्ने क्रममा जाँदाखेरि जस्तो यो दृश्यहरू हामीले देखिरहेको छौँ, यो अचम्मित छ के हामी 8000 भन्दा माथि टपमा एकदम चाहिँ आकाशमै पुगे सरल एउटा फिल भइरहेछ। आज चाहिँ एकदम खुसी छु। यो बिहान छ, यो चिसो त छँदैछ होइन, त्यो चिसो त्यो थकान होइन सबै चिज मेट्दो रहेछ कि यहाँ। एउटा कुरा चाहिँ यो संस्कृतिको एउटा पर्यटक एउटा चाहिँ यो चाहिँ प्रबन्ध चाहिँ गर्नैपर्छ राज्यले पनि र यहाँको सरकारले पनि गर्नुपर्छ र तपाईँ हामी व्यक्ति देश विशेष तौरमा व्यक्तित्वले पनि यो विकासको लागि चाहिँ उत्थान र जगेर्ना गर्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामी अलिकति हतार पनि छौँ, अरू अरू ठाउँमा अरू अरू गाउँमा पनि हामी जानुपर्ने छ। इन्टरनेटको फेरि पहुँच छैन यो ठाउँमा है, यातायातको पनि छैन, प्रायः बिहान बेलुकी मात्रै छ। आज हामीसँग गाडी आउने क्रम भएन, त्यो भएको कारणले हामीले अलिकति यात्रा पैदल यात्रा गर्नुपर्ने अवस्था छ। खुसी छ नेपाल तथा विदेश विदेशमा रहने तपाईँ सम्पूर्ण तामाङ समुदाय लगायत पर्यटक क्षेत्रको लागि साँच्चीकै आउनुपर्ने ठाउँ चाहिँ शैलुङ नै रहेछ भन्ने मलाई चाहिँ लाग्यो है। यो घुम्दा
ए दाइ, अनि तपाईँले यो बोकिरहनु भएको छ झन्डा, यो विशेष के को लागि हो? कुन कुन झन्डा बोकिरहनु भएको छ तपाईँले?
ए यो चाहिँ अलिकति अलिक खाम्चाङ खुम्चुङ गरेर बोकिरहेको छु होइन। यो चाहिँ विशेष गरेर हाम्रो नेपाल तामाङ घेदुङ, म आफै तामाङ, हामी तामाङ भएको कारणले गर्दाखेरि यो नेपाल तामाङ घेदुङको झन्डा हो, जस यो दोर्जे छ, यसले चाहिँ हामीलाई एउटा सत्कर्म दिन्छ, हामी जति अगाडि पाइला सार्छौँ यसले रक्षा गर्छ भन्ने कुरामा अलिकति मैले व्याख्या गरेँ। अरू धेरै छ यसको व्याख्याहरू पनि होइन। र अर्को कुरो हाम्रो यो नेपालको झन्डा छ, हामी नेपाली हौँ, हामी सारा नेपालीले यो झन्डा एउटा चन्द्रमा र एउटा सूर्यको झन्डा छ, यो चाहिँ अङ्कित गरेर हामीले शैलुङको विभिन्न क्रममा घुम्ने क्रममा हामीले यो एउटा ऐतिहासिक तरिकाले हामीले देखाउनुपर्छ, बोक्नुपर्छ भन्ने तरिकाले चाहिँ हामीले गरेका हौँ। र विभिन्न भिडियोहरू छ हामीसँग, युट्युबमा पनि छ, फेसबुकमा छ। तपाईँहरूलाई हाम्रो यो यात्रासँगै विभिन्न तपाईँहरूले क्रियाकलाप मनपर्छ भने पक्कै पनि हामीलाई माया गर्नुहोला र हामीले तपाईँहरूलाई सकेसम्म शैलुङको दोराम्बोको विषयमा हामी तपाईँहरूलाई कहाँ गन्तव्य कसरी जान्छु भन्ने विषयमा र कस्तो ठाउँ रहेछ भन्ने विषय चाहिँ हामी भिडियोहरू बनाइरहेका छौँ, त्यसको लागि तपाईँहरूले हेरिदिनु होला।
हस्, धन्यवाद दाइ।
यो राष्ट्रिय झन्डा फरफराइरहेको तपाईँको यो दृश्यमा कैद गरिरहेको छ। यो कहाँ होला भनेर तपाईँहरू सोच्नुहुन्छ अथवा तपाईँहरूले हेर्नुहुन्छ अथवा बुझ्न चाहनुहुन्छ भने यो चाहिँ रामेछाप जिल्लाको शैलुङको केही तल भेगको दृश्य तपाईँहरूलाई देख्न सक्नुहुन्छ। बादलले एकदमै हामीलाई च्यालेन्ज गरिरहेको छ। यो मङ्सिर महिनामा पनि यति धेरै ठन्डा छ। यहाँ चाहिँ बादल यसरी देख्न सक्नुहुनेछ। यहाँ ठुल्ठुला ढुङ्गाहरू तपाईँहरू देख्न सक्नुहुनेछ। यहाँ गाईबस्तुहरू पनि चराइरहेको दृश्य यो पारीपाखामा यो आनन्द एउटा रमणीय ठाउँ, एकदमै चिसो ठाउँ देखेको छ। तपाईँले यो अगाडि पनि देख्न सक्नुहुनेछ। यो ठुलो चट्टान ढुङ्गा छ, यहाँ ठुलो पहाड छ। सायद हामी यहाँ गन्तव्यमा चाहिँ अलिकति केही आराम गर्ने क्रममा विश्राम लिएर तपाईँहरूलाई यो भिडियो देखाउन गइरहेको छु। यो चाहिँ ठुलो चट्टान छ, यो चट्टानको रूप तपाईँहरू हेर्न सक्नुहुनेछ। यति धेरै चट्टानहरूले अडेको यो पहाड छ। यसलाई हामीले शैलुङ डाँडाको आसपास केही तल्लो भेगमा हामीले यो भिडियोहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। र मेरो साथ हुनुहुन्छ अहिले भर्खर भाइरल भाइ हुनुहुन्छ है। हामी यहाँ यसरी ढुङ्गामा माथि बसिरहेका छौँ, आराम गरिरहेका छौँ, चिसो खाइरहेका छौँ। तपाईँहरूलाई हामीले नयाँ नयाँ भिडियो दिने क्रममा हामी लागिरहेका छौँ। के भइरहेछ अलिक महसुस भनिदिनु न भाइ, आजको हामी कसरी आयौँ होइन, कहाँ बसिरहेका छौँ, अलिकति जानकारी दिउँ।
लासो फ्याफुलजी, हामी चाहिँ जुन यो बाटो हुँदै शैलुङ बाटोमा हिँडिरहेको छौँ, एकदम यो खुड्किलै खुड्किला, खुड्किला पनि पहिलाकै परम्परा एकदम राम्रो त्यो अर्ग्यानिक भनौँ न, ढुङ्गाबाट बनेको खुड्किलामा हिँड्न पाउँदा एकदम खुसी लागेको छ। किनभने हामी चाहिँ खालि त्यो सिमेन्टबाट बनेको खुड्किलामा हिँडिरहेको थियौँ भने यो अहिले आएर अर्ग्यानिक ठाउँमा, अहिले शैलुङ भने अलि राम्रै अलि छुट्टै किसिमको ठाउँ थियो भने यो ठाउँलाई पनि चिनाउने एउटा पहिचान यो ढुङ्गाले भएको छ। यो हिँडिराख्दाखेरि अलिकति दुःख कष्ट भए तापनि यसरी आनन्दले बस्न पाउँदा, अन्य दृश्यहरू हेर्न पाउँदा एकदम मनमोहक भएको छ, रमाइलो भएको छ, खुसी भएको छ।
एकदम रमाइलो भइरहेछ है। हो, जति हामी भोक प्यास भए तापनि हामी आज खुसी छौँ है। हामीले चाहिँ यहाँ अलिक कोक ल्याएको थियौँ, अलिकति यहाँ कोकको बदल खाइसक्यो है।
खाएर पनि सक्यौँ। जति
अलिकति हामी जस जाडो मौसम छ तर गलेको छ एकदम शरीर धेरै गलेर हामी थाकेर बसेको हो। र शैलुङ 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 भन्थ्यो होइन, तामाङहरूको एउटा शैलुङ डाँडा भन्थ्यो। आज हामी त्यहाँ पुग्न पायौँ है, एकदमै खुसी छु। अब हामी दुईजना मात्रै छौँ तर यात्रा हामी आज 2-4 दिन भइसक्यो यात्रा गरेको।
तर 2-4 दिनको यात्रामा कतै पनि आफूलाई त्यस्तो फिल चाहिँ भएको छैन। खुट्टा दुखिरहेको छ है, दुःख त छ, जाडो भइरहेछ, तर पनि एउटा आफूसँग भएको त्यो रहर उत्सुकता चाहिँ हामीले भएकै छ नि, होइन र?
हजुर, एकदम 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 रमाइलो छ, आनन्द छ जिन्दगी। जति जति दुःख कष्ट भयो भने खुसी नै छौँ भनेको ठाउँमा आइपुगेको छ। धन्यवाद।